छ कि ओहो यार, मिल त दारी अब साला धन दारी नभएर पनि साला यस्तो हेपे यार। अब धेरै नभए पनि दुई चारवटा त छन् नि यार, यता पनि दुई चारवटा, यता पनि दुई चारवटा, यता पनि दुई चारवटा होइन। अब आखिरी दुई चारवटा। आज हाम्रो गुड फ्राइडे, आज हाम्रो छुट्टी छ होइन, त्यही भएर यसो गुड फ्राइडे। अनि चामल लिन जान लाग्यो क्या, चामल पनि सिद्धिसकेको छ होइन। अब के गर्नु, यस्तै हो, धेरै खाइन्छ क्या, ज्यान पनि अब ज्यान अनुसार खाइन्छ। अनि हाम्रो मेम कहाँ हो हजुर तपाईँ? हेलो, ओ गोरेमा गोरे फेरि मस्केर आइदिइरहेको छु फेरि यार, लुकाएर हिँड्छ कि गोरेले। अब म चाहिँ यो बोकेर चामल लिन जान लागेको होइन।
फ्राइडे।
गुड फ्राइडे पार जानुपर्छ, बाटो क्रस गरेर। फाइनली यति बेला हामी चाहिँ बाटो क्रस गरेर त्यहाँ माछा, अरे माछा हुँदैन अरे त्यहाँ।
अहिले आउँदैन, तर पानी कन्ना पोतीको जस्तै आउँछ।
अब चाहिँ हामी हो माथि गएर आउनुपर्छ होइन। आज चाहिँ अलिक त्यति गाडी पनि छैनन् आज। यहाँ क्याटलिङहरूको आज कुनै के पर्व कुन चाहिँ के चाहिँ छ भनेर भन्छन् होइन। त्यही भएर आज त्यति ठाउँ ठाउँमा चाहिँ आज छुट्टी नै छ सायद। यता आज विशेष,
मामा यहाँ, बाबा यहाँ नि मेला लाग्ला छ।
आज चाहिँ यता यसमा चाहिँ यहाँ विशेष समारोह रहेछ होइन, कार्यक्रम हो। तर हाम्रो अब यताको काम छैन नि त, हामी माथि जानुपर्छ होइन, माथि गएर चामल ल्याउनु पर्ने काम छ, त्यही भएर हामी माथि हिँडेको। आज हड्डी हाँसेछ है तेरो, के रहेछ अरे हड्डी मान्दो रहेछ नि क्या धर्महरू होइन।
प्रसिद्ध
त्यही भएर आज यसो छुट्टी थियो हाम्रो, त्यही भएर आज घरतिरै बस्यो। बाहिरतिर जानु पनि यस्तो गर्मी छ कि ओहो यार, मिल त के भन्ने हो र, भर्खर गर्मी सुरु भएको छ आज। यस्तो गर्मी छ कि पुरा अलिकति हिँड्यो भने पनि पसिना, बाहिर अलिकति हिँड्यो पसिना, आमामामा। अब नजिक शारदा खोलो भए पो गाउँघरतिर टक्क गएर हाम फालौँ, एकछिन पौडी खेलौँ, त्यसपछि यसो गरौँ भन्ने हुन्थ्यो होइन। अब यहाँ पौडी खेल्नलाई ऊ त्यहाँ जानुपर्छ, ठुलो खोला छ होइन। अब फेरि त्यही पनि पानी यति फोहोर हुन्छ, यति फोहोर हुन्छ कि फेरि होइन, अब के कुरा गर्नु होइन। अब जबसम्म यहाँ पानी पर्दैन होइन, पानी पर्ने सिजन जबसम्म, अब यो अझ एक महिना छ, अब अहिले अप्रिल चलिरहेको छ, अब मे चाहिँ अझै एक महिना बाँकी छ। मेको लास्टतिरबाट पानी चालु हुन्छ फेरि कन्टिन्यू। पानी पर्न लाग्यो भने यस्तो घाम कहाँ देख्न पाइएला, ओहो यार के भन्ने हो र होइन। घामै देख्ने हुन्न। अनि कपडा धोयो त्यत्तिकै सुकायो होइन, कपडा फेरि कपडा धोयो सुक्दैन क्या अरे होइन राम्रोसँग, त्यस्तो हुन्छ होइन। अनि आज केही पनि काम थिएन, अनि बिहान यसो अब दारी सारी काटौँ भनेर यसो ब्लेड स्लेट मेसिन सेसिन किन्न गएको, एकजना सोल्टीले पुरै तेरो त दारी सारी चाहिँ के काट्छस् भनेर भने यार। अरे यार दारी नहुनुको पनि पीडा यस्तो हुँदो रहेछ। अछोइ अबे
मैले पऱ्यो भने चाहिँ कस्तो आउँछ कालो।
मैले पऱ्यो होइन कि हातमा अलिकति चिस त्यो यतातिर ठाइसक्यो त्यो थियो क्या।
बिहान नुहाइदियो भने त्यो।
अब यिनीहरू कोही ड्युटी जाने, कोही कतै जाने, के हो के हो। अब म मात्रै होला रुममा बस्ने, मोबाइल चलाउने, कामकाज केही पनि छैन होइन। अनि म कहाँ थिएँ, दारी। सो अब दारी अब साला धन्नै। अनि यसो दारी काटौँ भनेर जान पसलमा गएको, दारी छैन भन्छ। अनि अब ऊ व्यापारी हो, उसलाई चाहिँ अब हुन्छ त होइन, जे सामान पनि बिगाम भन्ने हुन्छ त। अनि दारी नभएर पनि साला यस्तो हेपे यार। अब धेरै नभए पनि दुई चारवटा त छन् नि यार, यता पनि दुई चारवटा, यता पनि दुई चारवटा, यता पनि दुई चारवटा होइन। अब आखिरी दुई चारवटा भए पनि दारी त दारी हुने, के भन्नु यार। अब यस्तो गर्मी छ, गर्मीमा पनि धेरै के बस्नु, पत्र पत्र के बोल्नु होइन। गर्मीमा धेरै बस्यो भने, धेरै उ गऱ्यो भने फेरि पसिनाहरू फत्रेकै बनाउँछ। अनि यो गर्मीले गर्दा मान्छे पाक्छ। उनीहरू भाग्यमानी छन् क्या, ड्युटीमा जानु पाएको छन्, मजासँग मस्त छ होइन। के गर्ने यार, आफू त ड्युटीमा रुममा बसियो बस्यो पुरा गर्मी हुन्छ, बोर हुन्छ।
पसिना आयो बाहिर बस्यो भने।
अब बाहिर बसेन पसिना आयो भने त त्यही भएर।